Hello and welcome everyone, तपाईँहरूलाई सबैलाई स्वागत छ सचेत भ्लग्समा। आज चाहिँ म तेन्चोसँग बिरयानी खान जान आँटेको छु। लास्ट टाइम तेन्चो चाहिँ 3 मन्थदेखि बिरामी भइरहेको थियो, त्यसलाई चाहिँ सेसिन बेउकी भइरहेको थियो, तेन्चोलाई चाहिँ सेसिन बेउकी भइरहेको थियो। त्यो चाहिँ मेन्टल इलनेस भन्छ इङ्ग्लिसमा। अनि त्यही भएर चाहिँ आएको थिएन कन्बिनी। आज चाहिँ भेटेर फ्रेस रिफ्रेस गराउनको लागि लिएर जाँदैछु।
घरबाट पनि ट्याक्क रेडी सेडी भएर पनि निस्किसकेँ। अब चाहिँ म यहाँबाट चाहिँ तेन्चोलाई लिएर त्यसपछि हामी डिजे खजाना भन्ने बिरयानी खान जान्छौँ। जस फुकुओकाको चाहिँ युमे नै हो क्या, मलाई पनि एकदम मनपर्छ। पहिले हामीले चाहिँ नियोङ गएकोदेखि खाँदै खाँदै आएको हो, अनि लास्ट मिठो लाग्छ क्या। अनि त्यसलाई पनि त्यही लिएर गएको, त्यसलाई पनि मैले पहिले एकचोटि त चखाइसकेको छु कस्तो छ भनेर, त्यसलाई पनि मनपर्छ। अनि त्यही भएर चाहिँ खाना लिएर जान आँटेको। सानखाके जति रेस्ट गरेको थियो क्या तेन्चोले पनि अहिले, अस्ति त्यो बिरामी भएदेखि है, अनि रेस्ट गरेको थियो। अनि आज चाहिँ मैले यसो फ्रेस गराइदिउँ न भनेर अस्तिदेखि लिएर जान्छु भन्यो, कहिले के भन्छ कहिले के भन्छ, हस्पिटल जान्थ्यो भन्नु। अनि म पनि भ्याएको थिइनँ, कलेज पनि ठ्याक्क अहिले छुट्टी भइरहेको बेला हो नि त, यो त छुट्टी छ नि त 3 महिना जति। अब म चाहिँ लगभग लगभग भ्लग चाहिँ होस् हप्तामा एउटा निकाल्ने चाहिँ कोसिस गर्छु, के कस्तो हुन्छ हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। म्यापमा त अघि 7 मिनट मात्रै देखाएको थियो, जाँदा ओर्दा त 15-20 मिनट प्लस लाग्छ। म्यापै नहेर लगभग लगभग बाटो चाहिँ थाहा थियो, अब बिर्स्यो भने चाहिँ छैन।
अहिले चाहिँ फाइनल्ली बिरयानी आएर पनि हामीले यहाँ खान थालिसक्यौँ। अहिले चाहिँ हामी ट्याक्क यो डिजे खजानामा छौँ।
नमस्ते।
बिरयानी मितारा दोमय मास खातेन्छ।
いや、これはいいね。私ビリヤニ大好きだから、ビリヤニは最高に美味しい。
अब चाहिँ हामी यहाँबाट खान थाल्छौँ है त। अहिले चाहिँ हामी ट्याक्क यहाँबाट बिरयानी खाएर तेन्चो र म चाहिँ निस्किसक्यौँ। बिरयानी दोदेश थाहा तेन्चो?
めちゃくちゃ美味しかった。辛みとてよ。
अब चाहिँ हामी यहाँबाट ओरेगोइनतिर जानेछौँ एकछिन रिफ्रेस हुनको लागि है त। अहिले चाहिँ ट्याक्क हामी ओरिकोइन आएर पनि यहाँ घुम्न थालिसक्यौँ तेन्चो र म चाहिँ टक्क। अब यहाँबाट चाहिँ हामी बोट खेल्न जान्छौँ एकछिन रिफ्रेस हुनको लागि। खै अहिले चाहिँ तेन्चो र म ट्याक्क बोट सोट पनि चढ्न थालिसक्यौँ होइन। यस्तो बवाल छ। अहिले चाहिँ हामीले बोट सोट खेलिसक्यौँ 30 मिनट जति। अनि अब चाहिँ हामी यो बोट सोट फर्काएर घरतिर लाग्छौँ होला।
とても素晴らしい時間だよ。
素晴らしい時間ですか。
よかったよ。楽しかったよ。
今日楽しかっただった、店長。
ああ、よかった。もうすごいリフレッシュできたよ。
うん。
元気になれる、こういうのがあると。
うん。じゃ時間あれば次にも行きましょ
う。うん。まずはネパールだね。ビベックは何がやりたいんだろ
う。それはわからない。
ビベックはまずはアリサと結婚するのかしないのか。
それはまだ決めてないと思う。二人で。多分アリサは今から会社入ると思う。3月から、4月から。
なんか仕事
会社に入社すると思う。
もう見つかったのかな、仕事。
多分見つかりました。
おー。
何の仕事かそれはわからない。私も。どんどん油の方安くなってるね、店長。
そうそうそうそうそう。新しい総理に、高市総理になって変わった。
うん。
安くなってる。
いいね。こっちからですか、店長。
まだまだ、まっすぐ。
店長。
そう、まっすぐ。今、自転車、あそこ左。
はい。うん。
そうそうそう、左曲がったところ。
うん。
それがここでもいいよ。
ここでも？
うん。これ曲がって右で。これでいいよ。で、あそこ右。
今の右？
うん。突き当たり。うん。
もっと止まれ前に。
そう
そうそうそう。
この信号を左。
うん、それわかるわかる。
うん。
はい、店長お疲れ様でした。じゃあ時間あればまた行きましょう。
このビベックも連れてね。
うん、オッケーオッケー。
राइट now मैले चाहिँ टक्कै तेन्चोलाई घर पनि छोडिदिइसकेँ। अर्को एउटा साथी पनि जान्छु भनेको थियो। आज चाहिँ यो तेन्चोसँग कुरुमा नभएर तेन्चोको ओकुसानले लानुभएको रहेछ कुरुमा चाहिँ, त्यही भएर जान पाएन त साथी चाहिँ है। नेक्स्ट टाइम चाहिँ अवश्य लान्छु भन्दैछ। निच्चोबी जस्तो छुट्टी राख भन्थ्यो। प्रायः प्रायः निच्चोबी हामी घुम्न गइरहेको हुन्छौँ क्या, त्यही भएर छुट्टी राख्न मिलिरहेको छैन। छुट्टी त हो, छुट्टी नै जस्तो हो दिउँसभरि चाहिँ, त्यही पनि राइडहरू जाइरहेको हुन्छ दिउँसो दिउँसो प्रायः है, अनि त्यही भएर चाहिँ हो। लास्टै खुसी भयो क्या यो आज आफ्टर लङ टाइमहरू यसले यसरी निस्केको, रिफ्रेस भएको। अब घरमा एआईमा के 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 हेरेर बस्छु भन्छ, एआई सिक्दैछु भन्छ, के भन्छ। त्यो मेन्टल इलनेस चाहिँ लास्टै हानेको थियो एकचोटि। यो के भएछ भन्दाखेरि कहाँ हस्पिटल गएको रहेछ ट्रेनबाट तेन्चो, अनि चाहिँ लडेछ क्या बाटोमा, बेहुकी भएर लडेछ। अनि त्यो कुराहरू पनि गरो, सबै कुराहरू चाहिँ मैले भिडियोमा हाल्न पाइनँ है, त्यसको लागि एकदम गोमेन्नासाई, सरी। नेक्स्ट टाइमको भ्लगमा मैले सबै कभर गरेर हाल्नेछु है। यसलाई चाहिँ आज मैले रिफ्रेस गर्न आफ्नो 3-4 महिना भइसकेको थियो क्या काम पनि नआएको, अनि घरमै थन्किने बस्ने। अनि मेरो पनि अहिले कलेजहरू हुँदा त बिजी हुन्छ नि त, टाइम हुँदैन मसँग पनि। अनि सुखमा त सबैजना साथी हुन्छन्, दुःखमा पनि साथ भइदिउँ न भनेर। जापानिजहरूलाई चाहिँ प्रायः प्रायः मेन्टल इलनेस भइरहेको हुन्छ क्या, डिप्रेसन टाइपकोहरू जस्तो भइरहेको हुन्छ, काम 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 भन्ने हुन्छ नि त, अनि त्यही भएर रिफ्रेस भन्ने नै हुँदैन। अनि यसलाई पनि भन्थ्यो क्या मलाई, काम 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 कहिले छुट्टी पनि हुँदैन हाम्रो त भन्छ क्या, दुःख मान्छ। दुःख गर्दै त अरू खाइसकेको जस्तो हाम्रो पनि इस्यु खान जस्तो बिदा हुने भए, वर्षमा एक महिना जस्तो बिदा हुने भए कति खुसी हुन्थेँ म, रिल्याक्स पनि हुन्थ्यो हामीलाई भन्छ क्या। साँच्ची नै भन्दाखेरि त हो नि त, एक प्रकारले हेर्ने हो भने त अब बिदा भएन जहिले काम काम भन्यो भने त। अहिले त पहिलेको भन्दा धेरै ठिक भइसकेछ यो होइन। पहिले चाहिँ पुरै धेरै भिडामभिडमा जाँदा पनि लड्ने हुन्थ्यो, अहिले चाहिँ खासै त्यस्तो हुँदैन रहेछ। मान्छे धेरै देख्यो भने पनि डर लाग्ने हुन्थ्यो अरे। अहिले चाहिँ मैले दबाईहरू खाएर खासै स्ट्रेसहरू पनि तामाहरू भएको छैन पहिलेको जस्तो भन्दै थियो। नेक्स्ट टाइम पनि हामी जाम्ला न भनेको, सन्डे मिला न, सन्डे जाम हामी फेरि यो सन्डे भन्दै थियो। मैले यो सन्डे चाहिँ अब दाईको लागि बाइक हेर्न जाने भनेर यो चाहिँ राखिसकेको छु, अनि दाईहरूसँग बाइक हेर्न जान्छु होला। कुन बाइक के किन्न आँट्नु भएको चाहिँ म नेक्स्ट भ्लगमा हाल्नेछु। तर फेरि गाईको जिनहरूलाई लास्टै माया गर्छ क्या, म लास्टै मन पराउँछ। तेन्चो भएर पनि यति यासासी होइन, यति सपोर्ट गर्ने चाहिँ मैले काहीँ पनि देखेको छुइनँ साँच्ची नै भन्दाखेरि। यति सपोर्ट गर्ने चाहिँ काहीँ पनि छैन होला मैले देखेको तेन्चो मध्येमा। यस्तो सपोर्ट गर्छ कि यसले है। अब यसलाई म एक्सिडेन्ट भयो भन्नु नि तपाईँ सुग्गु कुदेर आउँछ यो, यस्तो मान्छे हो। पहिले एउटा भान्जा भन्ने थियो है, भान्जाको एक्सिडेन्ट भएर त एकैछिनमा पुगिदिएको क्या त्यहाँनिर। जस गाईको जिन भनेपछि हेल्प गर्छ, खासै अरू जस्तो छैन। केही कुरा नआयो भने सोद्धा पनि भनिदिन्छ जे होस्। कसै कसैको त तेन्चै हुन्छ, सन्का रिसा हुन्छ नि त। गाईको जिन भनेपछि इया मान्ने, गाईको जिनलाई पेलाउन खोज्ने हुन्छ कतिको। तर यो चाहिँ त्यस्तो छैन, एकदम फ्रेन्डली टाइपको छ। चोक पनि आइसक्यो, यहाँ सक्नुहुन्छ गँगेटा हेर्नु, त्यहाँ कस्तो मजाले हल्लिरहेछ। हिराओ भन्छ यो ठाउँलाई चाहिँ। ट्याक्क गएर घरमा गएर भ्लग स्लग एडिट गर्छु। र पनि मैले फेरि नयाँ सेटिङ राखेको छु क्यामेरामा चाहिँ है। सेटिङ चेन्ज गरिरहेको छु क्या म, नयाँ नयाँ कुराहरू सिक्न खोज्दैछु, कुन कस्तो बेला चाहिँ कुन सेटिङ ठिक हुन्छ भनेर चाहिँ मानव गर्न खोज्दैछु। त्यो कुरा पनि थाहा पाइराख्नु पऱ्यो नि त। क्यामेरा मात्रै भएन, त्यसलाई सदुपयोग गर्न सिकेन भने त केही फाइदा छैन नि त त्यो किनेको मात्रै भनेर चाहिँ हो।
सबैलाई भ्लग हेरिदिनु भएकोमा हृदयदेखि धन्यवाद। फेरि नेक्स्ट भ्लगमा छिटै नै लिएर आउनेछु। के कस्तो लाग्यो तपाईँहरूलाई भ्लग, कमेन्ट गर्नुहोला है त। धन्यवाद।